मान्दिनँ नि, खाने पानीमा त्यस्तो गर्नुहुन्छ?
किन सेलुनमा चाहिँ किन
ऊ सेलुन केस छ हजुर, केस र दुईटा सुँगुर।
केस भेट पनि थियो त?
सोर्स छ मुनिपट्टि है, त्यहाँनिर चाहिँ मैला केही बन्द भएको थियो बिचमा होइन, अलिकति हामीले उयो गर्दाखेरि, तर अहिले त झन् एकदमै अत्याचार है, सुँगुरहरू बोरामा हालिरहेको छ, कपालहरू त्यो प्रकारले है। अनि फेरि अब यो बोरा बोराको मैला त कति हो कति त्यहाँ गएर सफा गर्नु पनि नसक्ने अवस्था रहेछ होइन। किनभने हेर्नुहोस् यो त अब यो जसले पनि फ्याँक्नु हुँदैछ उहाँहरूले पनि घरमा पूजाहरू त गर्नुहुन्छ होला, पूजाआजा होइन।
सुँगुरलाई चाहिँ कस्तो परेको छ भनेदेखिको यो मरेको सुँगुर हुनसक्छ। मरेको सुँगुरलाई चाहिँ बोरामा हालेर चाहिँ यहाँ हामीले पानी खाने मुहानमा चाहिँ फ्याँकेको छ दुईवटा सुँगुर। र यहाँनिर अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको लागि जति पनि यो बजारको व्यापारीहरू जति पनि
खाने पानीमा त्यस्तो गर्नुहुन्छ?
किन सेलुनमा चाहिँ किन
ऊ सेलुन केस छ हजुर, केस र दुईटा सुँगुर, किरा पुरा परिरहेको थियो।
केस भेट पनि थियो त? समरिपानी बिच गाउँमा चाहिँ खाने पानीको मुहानमा चाहिँ आज यहाँनिर मैला भेटेकोले कारणले गर्दाखेरि चाहिँ आज सेलुनकोहरूलाई पनि यहाँनिर गएर चाहिँ चेतावनी दिँदैछ।
यहाँ देखाइदिनुहोस्, फटवार्ने भयो यिनीहरूलाई। होइन भने बजारको कमिटीले यो दोकान सिल गरेको हुनुपर्छ।
यो प्रकारको केसहरू पनि यो पानीको मुहानमा फ्याँकेकोले गर्दा चाहिँ आज समरिपानी बिच गाउँबाट चाहिँ यहाँ आएर उहाँहरूलाई सम्झाउने काम भइराखेको छ। अहिले
ए दुईवटा सुँगुर छ, यो बोरामा हालेर फ्याँकेको छ।
सुँगुर चाहिँ के गर्यो? सुँगुर चाहिँ
सुँगुर बोरामा हालेर फ्याँकेको छ, बोरामा हालेर।
फ्याँकेको छ र अहिले चाहिँ के गर्नुभयो तपाईँहरूले?
अहिले चाहिँ हामी चाहिँ यो बजार बजार सबैलाई जुन चाहिँ यहाँ हेर्नुहोस् है, यो कपालहरू छ नि योहरू, यो सबै सेलुनको सबै दोकान दोकानलाई भन्दै हिँडेको। यो त एकदम अत्याचारै भयो नि त यो चाहिँ।
भन्दै हिँडेको अहिले।
अब किन भन्नुहोस् त, त्यहीँ मुनि हामीले पानी खाने मन छ, हो किन भन्नु त? अब नानीहरू बिमारी हुन्छ नि त, कि कसो भन्नुहोस् त, नानीहरू अब सानो नानीहरू छ, 80 वर्षदेखि उकालोको बाजेहरू छ, बिमारी त हुन्छ नि त, हो किन भन्नुहोस् त?
र यहाँनिर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ समरिपानी बिच गाउँको जति पनि पानी खाने है यो मुहानमा जुन प्रकारको मैला कुचेला बजारकोले फ्याँकेको यहाँ भेट्याएपछि चाहिँ उहाँहरूलाई यसरी एउटा भनौँ एउटा सम्झाउने अनि चेतावनी दिने काम पनि यहाँ आज समरिपानीबाट भइराखेको छ। तपाईँहरूले देखिरहनु भएको छ यो प्रकारको मैलाहरू चाहिँ पानीको मुहानमा चाहिँ भेटाइएको चिजहरू योहरू। र यो जग्गा चाहिँ समरिपानीको एरिया बजारदेखि अलिकति केही तलको जग्गा। यो मुनि चाहिँ समरिपानी बिच गाउँको मुहान रहेको छ, पानी पिउने पानीको मुहान। र यहाँ माथि चाहिँ यसरी अहिले एकदमै मैला फ्याँक्ने काम भइराखेको छ। र यो मैला सँगसँगै आज चाहिँ एकदमै यहाँनिर सुँगुर पनि मरेको सुँगुरहरू फ्याँकेको अनि बजारबाट केस काटेको सेलुनको जति पनि मैला सामानहरू छ त्यो सामानहरू पनि यहाँनिर फ्याँकेको भनेर चाहिँ आज एकदमै समरिपानीवासी चाहिँ एकदमै उनीहरूले चाहिँ आज पोख्रेबुङ बजारमा गएर प्रत्येकलाई सम्झाउने काम चाहिँ आज गरेको छ। यो चाहिँ हो समरिपानी बिच गाउँको जनताले खाने पानीको सोर्स। र यहाँनिर चाहिँ आज बिहान दुईवटा सुँगुर मरेको सुँगुर फ्याँकेको फेला पारेपछि एकदमै आक्रोशमा समरिपानी बिच गाउँका जनताहरू र उनीहरूले आज पोख्रेबुङ बजारमा पनि गएर जुन प्रकारको मैला कुचेलाहरू भेटेका थिए पोख्रेबुङ बजारको मानिसहरूलाई पनि सम्झाउने काम गरेका छन् भनेदेखि यहाँ भेटिएको सुँगुर जुन दुईवटा सुँगुर थियो त्यसलाई चाहिँ यहाँनिर गाड्ने काम पनि उहाँहरूले गर्नुभएको छ। र अब उपरान्त पनि फेरि त्यस्तो भएको खण्डमा उहाँहरूले एकदमै कानुनी कारवाही गर्ने पनि चेतावनी दिएर आइसकेका छन्। यो एरियामा चाहिँ अहिले उहाँहरूले एकदमै सफा गर्नुभएको छ, ब्लिचिङहरू लगाएर यसरी सफा गर्नुभएको छ। र यो पानी चाहिँ धेरै दिनदेखि उनीहरूले सेवन गरिरहेको हुँदाखेरि आज चाहिँ एकदमै आक्रोशित भएर समरिपानीको बिचगाउँको जनताले पोख्रेबुङ बजारमा सम्झाउने काम। यो सुँगुर चाहिँ किरा परिसकेको सुँगुर चाहिँ यो पानीको मुहानमै यसरी भेटाइएको थियो यो। र भाइ तपाईँहरूले आज जुन प्रकारको तपाईँहरूको पिउने पानीको सोर्समा जुन प्रकारको सुँगुर मरिरहेको अवस्था अनि मैला कुचेला यसरी फ्याँकेको जुन प्रकारको यहाँनिर एउटा के अरे अवस्था तपाईँहरूले देख्नुभयो, त्यसपछि तपाईँहरू पोख्रेबुङ बजार पनि गएर पोख्रेबुङ बजारमा मैला फ्याँक्ने जुन सन्देहजनक व्यक्तिहरूलाई सम्झाउने काम पनि तपाईँहरूले गर्नुभएको छ। र यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्, यो वास्तवमा के भएको घटना हो यो?
र नमस्ते जति पनि यो च्यानल हेरेर बस्नुभएको सबैलाई। र विशेष त हामी जुन चाहिँ यो पानीको मन छ हाम्रो है, यहाँनिर यो बजार पानी धारादेखि अलिकति मुनिपट्टि हाम्रो पानीको मन छ। यहाँनिर हामीले विगत धेरै दिन अघिदेखिको चाहिँ यहाँनिर एउटा बँदेलहरू है सुँगुर मरिरहेको छ भन्ने कुरा हामीले सुनिरहेको थियौँ। तर आज चाहिँ हामी अब यो पानीको उयसमा हामी यो बनाउनुको लागि आएको थियौँ। हामी सबैजना हामी आएको छौँ आज। र यहाँनिर आउँदाखेरि चाहिँ हामीले एकदमै अब आफूले चाहिँ अब सुनेर मात्रै देखेर मात्रै भन्नु भनेर भन्छ नि त होइन जुनै कुरो पनि। र आज चाहिँ हामीले एकदमै यहाँ आएर देख्नु पनि सक्यौँ होइन। र यहाँ चाहिँ यस्तो खालको एउटा सुँगुर, यो त बँदेल पनि होइन, बँदेल चाहिँ बोरामा बसेर मर्दैन। सुँगुरलाई चाहिँ कस्तो परेको छ भनेदेखिको यो मरेको सुँगुर हुनसक्छ। मरेको सुँगुरलाई चाहिँ बोरामा हालेर चाहिँ यहाँ हामीले पानी खाने मुहानमा चाहिँ फ्याँकेको छ दुईवटा सुँगुर। र यहाँनिर अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको लागि जति पनि यो बजारको व्यापारीहरू जति पनि छन् हाम्रो है, उहाँहरूलाई हामीले मैले अघि मेरो फेसबुक पेजमा मैले रिक्वेस्ट गरेको छु उहाँहरूलाई, र यो च्यानलमा पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो जुन एउटा हामीले पानी खाने मुहान छ यहाँनिर चाहिँ तपाईँहरूले कृपया यो पानी चाहिँ पानीको मुहानमा चाहिँ तपाईँहरूले मैला नफ्याँकिदिनुहोस्। यतिसम्म कि सेलुनको जुन चाहिँ तपाईँहरूले कपाल काटेको त्यो कागज टुक्रा है, यो टिस्यु पेपरदेखिको लिएर कपाल, त्यहाँदेखि अनेक किसिमको घर बनाएको तपाईँहरूले घर बनाएको जुन चाहिँ मैलादेखिको लिएर सबै कुरो यहाँ हाल्नुभएको छ। र हामीले चाहिँ अहिले बजारमा पनि हामी गयौँ, बजारमा गएर सबै हामीले सबैलाई जनाइदिएको छौँ। र उहाँको त्यहाँ बजारको जुन चाहिँ हाम्रो जुन चाहिँ मेम्बरहरू हुनुहुन्छ, हाम्रो जुन चाहिँ बजार त्यहाँ कमिटीको जुन चाहिँ व्यापारी सङ्गठनको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीज्यूहरू हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ, अमन भाइहरू, करण भाइहरूसँग हामी सरसल्लाह गरेको छौँ। र हामी चाहिँ एकपल्ट भव्य मिटिङ हामी कमिटी हलमा राख्नेछौँ। हामी यसमा चाहिँ सबैजना बजारको जति पनि समाजको मेम्बरहरू हुनुहुन्छ सबैजना त्यस समाजमा आएको हुनुपर्छ मिटिङमा, कमिटी हलमा। त्यो मिटिङमा चाहिँ हामी एकदमै कडा हामी मिटिङ गर्ने भएको छौँ, किनभने यो त अत्याचारै भइसक्यो, हामीले बहुतपल्ट भइसक्यो हामीले सम्झाएको। र अब चाहिँ हामीले लास्ट वार्निङ सबैलाई, हामीले बजार व्यापारीलाई सबैलाई लास्ट वार्निङ दिएको छौँ हामी है। र यो चाहिँ आज हामी भन्न चाहन्छौँ यो मिडियाको अगाडि चाहिँ एकदमै।
नमस्ते। एउटा ठिक लोकेसन कहाँनिर हो भन्दा अहिले यो जङ्गलपट्टि मात्रै देखाउँदाखेरि तपाईँहरूले नचिनिरहेको अवस्था हुनसक्छ। र जुन चाहिँ समरिक फाटक पोख्रेबुङ बजारदेखि समरिक फाटक ओह्रालोमा पानी धारा रहेको छ, त्यहाँदेखि मुनिपट्टि चाहिँ जुन चाहिँ यो खोल्सामा हाम्रो पानीको सोर्स छ मुनिपट्टि है, त्यहाँनिर चाहिँ मैला केही बन्द भएको थियो बिचमा होइन, अलिकति हामीले उयो गर्दाखेरि। तर अहिले त झन् एकदमै अत्याचार है, सुँगुरहरू बोरामा हालिरहेको छ, कपालहरू त्यो प्रकारले है। अनि फेरि अब यो बोरा बोराको मैला त कति हो कति त्यहाँ गएर सफा गर्नु पनि नसक्ने अवस्था रहेछ होइन। किनभने हेर्नुहोस् यो त अब यो जसले पनि फ्याँक्नु हुँदैछ उहाँहरूले पनि घरमा पूजाहरू त गर्नुहुन्छ होला, पूजाआजा होइन। तर त्यही तपाईँहरूले यदि भगवान्लाई आस्था गर्नुहुँदैछ भने यो पानी त हामी पनि त लगेर मन्दिरमा चढाउँछ नि त, त्यो पाप त तपाईँहरूलाई पनि कता न कता लाग्छ जसले पनि फ्याँक्नु भएको छ होइन। कोही बेला राम्रो पूजाआजामा चढाउँछ, भगवान्लाई लोटामा चढाउँछ है, शिवरात्रिमा शिवलिङ्गमा चढाउँछ, तर त्यो चढाउँदा चाहिँ हामी त अन्जान रूपले चढाएको हुन्छौँ, पाप नलाग्ला। तर जसले पनि यसरी सोर्समा यसरी फ्याँकिदिनु हुँदैछ होइन, कपालहरूदेखि लिएर अब के के छ चाहिँ यहाँ त्यो सुँगुरहरू र बोदेल त होइन पनि, यो बोदेल बोदेल भन्दै थियौँ जङ्गलमा मरेको होला नि त भन्ने, भरे होइन रहेछ। सुँगुरलाई त पुरा त्यो पिक्चरतिर के मान्छे मारेर प्याकिङ गरेकोहरू देखाउँछ नि, त्यस्तो प्रकारले प्याकिङ गरेर फ्याँकेको रहेछ। यो फेरि हामी समरिकलाई मात्रै प्रब्लम भन्ने होइन। हेर्नुहोस् यो जुन माथि यो समरिकको धारा छ त्यहाँनिर बजारमा पानीहरू नआउँदा बजारकै मानिसहरूले पनि धेरै खाने गर्नुहुन्छ होइन। बजारमा धेरैजना सचेत मानिसहरू पनि हुनुहुन्छ, उहाँहरूले यताउता म्यानेज गरेर फ्याँक्नुहुन्छ, सबै छैन। तर एकदमै कतिजना चाहिँ एकदमै उयो सोच भएको मान्छे चाहिँ एकदमै घिनलाग्दो भएको पनि छ, जसले चाहिँ यसरी उयो गरेको छ होइन। र यो हामी मन्दिरमा चढाउने पानी र यो त्यो पानी धारा जुन चाहिँ छ त्यो बजारको मानिसहरूले पनि पानी खाने गर्नुहुन्छ। र जति पनि शुद्धि कार्यहरू हुन्छ एउटा हिन्दू धर्म परम्परा अनुसार एउटा है अन्त्येष्टि कार्यहरू, मान्छेको मृत्यु हुँदा कोरा बस्नेहरू आएर त्यहाँ पिण्डहरू चढाएर नुहाइ धुवाइ गर्ने, 33 लोटा पानीहरू, 32 लोटा है, 33 लोटा पानी चढाउने उयोहरू हुन्छ होइन, 36 लोटा पानी चढाउने उयो परम्पराहरू छ। बजारको मानिसहरू पनि त्यहाँ आएर गर्नुहुन्छ। र त्यो पानीलाई शुद्ध राख्नु, यो सोर्सेसहरूलाई शुद्ध राख्नु, पानी त मैला खायौँ खायौँ तर यसरी मैला फ्याँक्दै जाँदा यहाँ भोलिको दिनमा पहिरोहरू जाने डर हुन्छ, यो हाम्रो मूल सडकहरू चुडिने डर हुन्छ, जुन चाहिँ हाम्रो तुङसुङ बालासनदेखि लिएर समरिक मात्रै होइन धोत्रेदेखि लिएको आवत जावत गर्ने यो मूल सडकहरू चुडिएर जान्छ, यो सोर्सेसहरू हराउँदै जान्छ होइन। त्यसै पनि अहिले पानीको कस्तो उयो छ र यसमा चाहिँ सबैले सबैको लागि चाहिँ उयो गरेर है काइन्डली अब यो किनभने अब अहिलेको जमानामा है त्यो धम्काएर त्यो उयो गरेर गर्नु पनि पर्दैन जस्तो लाग्छ। प्रत्येक घरमा आमा बाउ पढेको छैन भने छोराछोरी एजुकेटेड हुन्छ, छोराछोरीले भए पनि उयो गरेर एकपल्ट चाहिँ यो यस्तै प्रकारले यसलाई चाहिँ अलिकति सचेतना गरेर है यो सबैको साझा सम्पत्तिलाई चाहिँ अब सबैले उयो नगरिदिने है। र हामीले पनि अब यसरी बोल्दा बोल्दा वाक्कै नलागोस् है, अब वाक्कै धैर्यता नाङ्ने खालकोसम्म चाहिँ नगरिदिनुहोस् भनेर म त्यही रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
हाम्रो तपाईँले भन्नु 3 दिन अगाडिको कुरो मात्र हो। पानी बनाउनु हामी दुईजना जेठो ज्वाइँ आएकै हो। त्यसमा यहाँ मैले सोचेँ बँदेल रहेछ भनेर सोचेको थिएँ, तर सुँगुर रहेछ। त्यहाँ मात्र फर्स्ट टाइम त्यहाँ देख्यौँ। त्यहाँदेखि अलिकति माथि पनि त्यस्तै बोरामा हालेर फ्याँकिरहेको थियो। त्यसरी चाहिँ गर्नु चाहिँ हुँदैन। यो अब भाइले सबै कुरो भनिहाल्यो। मन्दिर अथवा कतिवटा कुरोमा मरौ अथवा के पर्छ त्यसमा राम्रो पानी चढाउनु पर्छ भनेर भनिहाल्यो। कतिवटा कुरो त यसरी चाहिँ कसैले पनि नगरिदिनुहोस् होला। आज।